एउटा भिन्नमा, भिन्न भनेको एक्स बाई वाई हुन्छ नि, डिभाइड फर्ममा भएको, जति पनि डिभाइड फर्ममा भएको नम्बरहरू छ ती सबै भिन्न हुन्। अंश भनेको न्युमिरेटर, हर भनेको डिनोमिनेटर है। कोही इङ्ग्लिस मिडियम हुनुहुन्छ भने नझुक्किनु। एउटा भिन्नमा अंश भनेको न्युमिरेटर, हर भनेको डिनोमिनेटर। एउटा भिन्नमा अंश हरभन्दा 9ले कम छ। अंश भनेको न्युमिरेटर चाहिँ डिनोमिनेटरभन्दा 9ले कम छ। त्यसो भए मानौँ हामीले अंश चाहिँ कम भएकोले हरलाई मान्यौँ, किनकि अंश चाहिँ हरसँग रिलेटेड छ। भनेको न्युमिरेटर चाहिँ केमा डिपेन्ड भएको छ? हर। जस्तै हर हामीलाई थाहा भयो 15 भने, अब हर 15 भयो भने अब हामीलाई यहाँबाट डिनोमिनेटर अंश चाहिँ अनि आउँछ, न्युमिरेटर चाहिँ 15 माइनस 9 भएर। त्यही भएर सुरुमा हामीले हरलाई चाहिँ लेट गर्ने। मानौँ भिन्नको हर, हर भनेको डिनोमिनेटर एक्स, अब भिन्नको अंश, अंश भनेको न्युमिरेटर चाहिँ 9ले कम छ भनेपछि एक्स माइनस 9 गर्नु पर्यो। त्यसैले भिन्न चाहिँ कति भयो? भिन्न भनेको त माथि अंशलाई राख्नु पर्यो, डिनोमिनेटर न्युमिरेटरलाई माथि राख्नु पर्यो, डिनोमिनेटरलाई तल राख्नु पर्यो। अब प्रश्न अनुसार यदि सो भिन्नको अंश र हर दुवैमा 4 4 घटाइयो, दुइटैबाट 4 4 घटाइयो भने नयाँ 1/2 हुन्छ। दुइटैबाट 4 4 घटाउनु भनेको जस्तै एक्स बाई वाई छ भने एक्सबाट पनि 4 घटाउने, वाइबाट पनि 4 घटाउने र यतिखेर चाहिँ नयाँ भिन्न चाहिँ 1/2 पर्छ भनेको यसले यो कन्डिसन भनेको। अब हाम्रो भिन्न भनेको के छ? एक्स माइनस 9 छ। यो दुईतिरैबाट हामीले 4 घटाउनु पर्यो। अब प्रश्न अनुसार अंश र हर दुवैमा 4 4 घटाउँदा नयाँ भिन्न 1/2 बन्छ। अर्थात् एक्स माइनस 9बाट पनि 4 घटाउनु पर्यो, तल एक्सबाट पनि 4 घटाउनु पर्यो, is equals to यति गर्दा 1/2 हुन्छ। अब यसलाई क्रस मल्टिप्लिकेसन गर्ने, दुईले क्रस मल्टिप्लिकेसन, दुईले यसलाई गर्ने, दुई मैले यसलाई ब्राकेटमै राखेको छु, x minus minus 9 minus 4, minus minus जोडिन्छ माइनसै भएर माइनस 13 भयो, is equals to 1 into x minus 4 छँदैछ। टूले एक्सलाई टु एक्स माइनस टूले 13लाई 26 is equals to वानले मल्टिप्लाई गर्दा कुनै चेन्ज आएन। अब एक्सलाई अगाडि ल्याएर घटाइदिने, माइनस 4 यो माइनस 26लाई चाहिँ पछाडि जाँदा प्लस भयो भनेपछि एक्स is equals to कति रहेछ? 22 रहेछ, किनकि यो 26बाट यो माइनस 4, यो माइनस 4 माइनस 4 चाहिँ घट्यो। त्यसो वास्तविक भिन्न कति रहेछ त? हामीलाई त यसले वास्तविक भिन्न पत्ता लगाउने छ। वास्तविक भिन्न भनेको यो हो। हामीलाई एक्सको भेल्यु थाहा भयो भने यो अब एक्सको ठाउँमा एक्सको भेल्यु राखिदिने। हाम्रो वास्तविक भिन्न x minus 9 divided by x छ। अब हामीले एक्सको ठाउँमा 22 राख्यौँ, माइनस 9, फेरि डिभाइडमा अनि एक्सको ठाउँमा 22 नै राख्यौँ। 22 माइनस 9 गर्दा 13 भयो, बाहिर 22 नै भयो। यो चाहिँ हाम्रो एन्सर भयो। यसको पनि गर्ने यति नै हो। केही क्वाइरी छ भने तपाईँको लागि कमेन्ट बक्स खुल्ला छ, साथै टेलिग्राममा आएर पनि तपाईँहरू आफ्नो क्वेसनहरू राख्न सकिहाल्नुहुन्छ।